भयो।
आन्दोलनको बलबाट निर्माण भएको सरकार, आन्दोलनको बलले चाहिँ विघटन गरेको प्रतिनिधि सभा, होइन त?
एक्ज्याक्टली। जुन तत्कालीन स्थिति तयार भयो, प्रधानमन्त्री भाग्नुपर्ने, नेताहरू भाग्नुपर्ने, घरहरू उनका घरहरू जल्ने, होइन, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू जलेर राख हुने, होइन, पार्लियामेन्ट जल्ने, अदालत जल्ने, पुलिसका बिटहरू जम्मै सखाप हुने, जुन यो स्थिति आयो, यसलाई कतै न कतै यही व्यवस्थाले एउटा निकास दिनु पर्थ्यो। राष्ट्रपति मार्फत यसको निकास आएको छ। त्यसैले यो अलोकतान्त्रिक छ भन्न मिल्दैन, यो पूर्ण लोकतान्त्रिक छ। जहाँसम्म 8 दलको कुरो छ, दलले त राजनीति गर्ने हो, होइन, सबैले राजनीति गर्ने हो।
हो।
राजनीतिमा उहाँहरूले आफ्नो असन्तुष्टि, आफ्ना डिफ्रेन्सेसहरू राख्न पाउनुहुन्छ, यसमा दुई मत भएन, होइन। रह्यो कुरो तपाईँको यो स्थितिमा हामीले अब के गर्ने त, अब कसरी जाने त, के गर्दा हुन्छ त?
फेरि अवस्था त्यही होला कि के परिवर्तन होला भन्ने एउटा संशयको बीचमा छौँ हामी।
एक्ज्याक्टली।
फागुन 21 मा निर्वाचन गर्न पर्ने म्यान्डेट छ यो सरकारलाई र सत्तामा सरकारमा पहिलो पटक एकपटक पनि अनुभव नबटुलेका व्यक्तिहरू चाहिँ सत्तामा छन्।
अच्छा।